प्रधानमन्त्री सुशीला कार्की स्वर्गकी अप्सरा मुगुको रारा ताल पुगेकी छिन्। आज बिहान उनी नेपाली सेनाको हेलिकप्टर मार्फत मुगुको रारा तालको भ्रमणमा पुगेकी हुन्। प्रधानमन्त्री कार्कीले मुगु स्थित रारा ताल पुगेर सुरक्षा निकायका प्रमुखहरूसँग भेटघाट गरेकी हुन्। सो क्रममा उनले नेपालकै सबैभन्दा ठूलो रारा तालमा विश्वकै पवित्र जल भएको र सुन्दर रमणीय ठाउँ भएको बताइन्। कर्णालीको भौगोलिक कठिनाईका जतिसुकै दुःख हुँदा पनि मनमोहक दृश्यले साँच्चीकै सबैको मन ध्यानाकर्षित गर्न सफल रहेको उनको भनाइ छ। आगामी दिनमा रारा स्वदेशी मात्र नभई विदेशी पर्यटकहरूलाई पनि आकर्षित बनाउने तरिकाले विकास हुने उनको अपेक्षा छ। रारा तालको अवलोकन गरेर उनी जुम्ला पुगेकी छिन्। जुम्लाका प्रमुख जिल्ला अधिकारी दीपक पौडेलका अनुसार जुम्ला भ्रमणपछि प्रधानमन्त्री कार्की आज दिउँसो समय मिलेपछि कर्णाली प्राविधिक शिक्षालयको अवलोकन गर्ने र भोलि बिहान जुम्लाको प्रसिद्ध मन्दिर चन्दननाथ भैरवनाथ मन्दिरको दर्शन गर्ने कार्यक्रम रहेको छ।